प्रसूति गृह भनेको तपाईँको यो परोपकार अस्पताल थापाथलीमा भएको सरकारी अस्पताल हो त्यो, होइन। त्यहाँनिर चाहिँ डेलिभरीको क्रममा चाहिँ के गरियो भनेदेखि त्यो बच्चा नर्मल डेलिभर गर्दाखेरि त्यो टाउकोबाट निकाल्छ नि त, त्यो निकाल्दाखेरि टाउको मुन्टो नै चुडिएछ क्या, त्यो मुन्टो नै होइन चुडियो। त्यहाँदेखि जे होस् निस्क्यो, मुन्टो छुट्टै भयो, शरीर यताको छुट्टै रह्यो क्या। अनि त्यो भइसकेपछि डक्टरहरूले के गर्यो अब भनेदेखि त्यो शरीरलाई चाहिँ भित्र ठेलेर अरे, अनि फेरि अपरेसन गरेर त्यो शरीर बाँकी रहेको भाग चाहिँ त्यसपछि निकालो अरे। अनि त्यति त भयो भयो होइन, त्यो त फटाइ भइहाल्यो त्यहीँनेरि होइन, गल्ती त गरिसक्यो। अनि त्यसपछि अझै के गर्यो भनेदेखि सिलाएर त्यो मुन्टो र शरीर चाहिँ एक ठाउँ सिलाएर अरे, जसरी हुन्छ होइन, सिलाएर अरे। अनि त्यसपछि त्यो प्यारेन्ट्सलाई, गार्जनलाई चाहिँ जिम्मा लाउँदै थियो अरे बाउलाई होइन। अनि त्यो बाउले चाहिँ यसो खोलेर हेर्दाखेरि होइन, प्याक गरेर कसरी दिँदै हुनुहुन्थ्यो होइन, तर जे होस् हेर्दाखेरि चाहिँ त्यो घाँटी सिलाइएको देखियो क्या। अनि त्यो देखिसकेपछि प्यारेन्ट्सले जे होस् गार्जनले लिन मान्नु भएन बुवाले। अनि त्यसपछि सोद्धाखेरि यो के हो, यो यस्तो के भयो, ए तपाईँको के भन्छ सुरुमा चाहिँ त्योभन्दा पहिला चाहिँ तपाईँको के भनेको रहेछ भनेदेखि हस्पिटलले कि तपाईँको बच्चाले दिशा खाएको रहेछ, त्यही भएर त्यस्तो भयो, डेथ भयो भनेर भनेको रहेछ होइन डक्टरहरूले। अनि त्यसपछि पछि आएर चाहिँ के भनौँ, त्यो देखिसकेपछि चाहिँ घाँटी सिलाएको देखिसकेपछि चाहिँ के भनेको रहेछ भनेदेखि तपाईँहरूको यो के भन्छ कुहिएको थियो अरे घाँटी, त्यही भएर तान्दाखेरि यहाँदेखि चुडियो अरे क्या। कति सजिलो तरिकाले भनेको हो क्या।